गाइज, हाम्रो लेजेन्ड ज्ञानोदय ज्ञानेन्द्र मल्लको इन्ट्री भइसकेको छ त्रिवी क्रिकेट मैदानमा। यहाँ प्र्याक्टिसको लागि भने अरू खेलाडीहरू पनि आउने क्रम जारी छ। दाइ नमस्ते, good morning. Finally Nepal cricket team Nepal क्यानको गाडी पनि आइसकेको छ। यो गाडी चाहिँ अब भित्रै जाने क्रम। त्रिवी क्रिकेट मैदानमा हाम्रो अहिले चाहिँ क्लोज क्याम्पमा आउनुभएको खेलाडीहरू आइसकेको छ भने दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम लेजेन्डहरू। Hello, good morning sir. दाइ गुड मर्निङ सोमपाल दाइ, good morning Gulsan, good morning Lalit, good morning. हाम्रो लेजेन्डहरू फायर फायर ब्याटिङका साथ यहाँ उपस्थित भइसक्नु भएको छ। प्र्याक्टिसको लागि टिम आइसकेको र हाम्रो कोच ज्ञानेन्द्र चाहिँ पनि आइसक्नु। दर्शकबिन, यहाँ हाम्रो राष्ट्रिय टिमको खेलाडीहरू यहाँ त्रिवी क्रिकेट मैदानको यो हरियाली मैदानमा वार्मअपको लागि प्र्याक्टिसको लागि आइसक्नु भएको छ भने यहाँ गुलसन झा, करण केसी, सोमपाल, ललित राजवंशी आदि लगायत एकदमै चर्चित ब्याट्सम्यानहरू, बलरहरू चाहिँ यहाँ प्र्याक्टिसको लागि देख्न सक्नुहुन्छ तपाईँहरूले। अबको यही प्यारापिटहरूमा हामीहरूले एकदमै चिच्याउँदै, रमाउँदै, उफ्रिँदै यही चर्चित खेलाडीहरूको बलिङ, ब्याटिङ, छक्का चौकाको प्रहार सँगसँगै विकेटको वर्षा भएको हामी देख्न सक्छौँ। यही त्रिवी मैदानमा यही निर्माणाधीन प्यारापिटबाट यही हरियाली रङ्गी चङ्गी कुर्सीमा बसेर दर्शकबिन आफ्नो टिमको सपोर्ट लिँदै नाच्दै, रमाउँदै, गाउँदै, देउडा खेल्दै आफआफ्नो टिमको सपोर्ट गर्दै अब आउने एनपिएलमा हामी यही प्यारापिटहरूमा बसेर, यही रङ्गीचङ्गी कुर्सीहरूमा बसेर रमाउनेछौँ, खेलको मजा लिनेछौँ भने उहाँ ठुलो राष्ट्रिय गहनाहरूको छक्का चौकाको वर्षा पनि देख्न सक्छौँ यही त्रिवी क्रिकेट मैदानमा। दर्शकबिन, अहिले मैदानको काम पनि सँगसँगै भइरहेको, सरसफाइको काम सँगसँगै दुबो मार्ने काम, मलजलको काम, घाँस काट्ने काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ भने अहिले यो त्रिवी क्रिकेट मैदानमा एकदम लेजेन्डहरूको उपस्थिति भइसकेको छ। प्र्याक्टिसको लागि क्लोज क्याम्पबाट आउनुभएको उहाँहरूको यो टिम।
दर्शकवृन्द, यहाँ क्लोज क्याम्पको लागि प्र्याक्टिस गर्नलाई यहाँ आइसक्नु भएको छ सोमपाल खेलाडीहरू।
सोमपाल दाइ चाहिँ जहिले पनि एकदम चिल, इन्जोय, फुल इन्जोय, गेममा पनि इन्जोय, क्लोज क्याम्पमा पनि इन्जोय।
जसले तपाईँले अघि नै देख्नुभयो, गाडीबाट ओर्लिँदाखेरि ललित राजवंशी, गुलसन झा र आदिल अलाम र तपाईँले बाइकमा गइरहेको।
साथै दर्शकबिन, यो हाम्रो पावर स्टेसन यानि कि जेनेरेटर हाउस, पावर हाउस। यताबाट अब हरेक लाइटिङको काम चाहिँ अब पावरको काम चाहिँ यो बिल्डिङबाट हुनेछ भने यो बिल्डिङमा आज ढलानको लागि फर्मा फ्रेमहरू राख्ने काम चाहिँ हिजोबाट निकै नै भइरहेको र आज अब फर्मा फ्रेम सेटअपको काम चाहिँ झन्डै सकाउनै लागिसकेको छ भने आज बी ब्लक ढलान सँगसँगै अब त्यो ढलान बी ब्लक ढलान चाहिँ समयमै सकिएको खण्डमा त्यसपछि यो पावर हाउसमा पनि ढलान गर्ने भन्ने एउटा जानकारी छ भने अब त्यो ब्लक बीको ढलान चाहिँ समयमै सम्पन्न भएको खण्डमा त्यो हुनेछ भने नभए चाहिँ यो भोलि यो ब्लक पनि ढलान हुनेछ र अनि ए ब्लकमा पनि जुन माथिपट्टिको ए ब्लक छ त्यसमा पनि दर्शकबिन भोलि सोलिङ ढलान हुनेछ भने भोलि एकै दिनमा दुईटा ढलान हुनेछ, पावर हाउस र ब्लक ए को सोलिङ ढलान भने त्यसपछि त्यसमा दर्शकबिन अनि जाली बुन्ने, डन्डी बाँध्ने काम सँगसँगै प्यारापिटको आकार र फर्मा फ्रेम सेटअपसँगै अन्तिम ढलान हुनेछ। ब्लक ए भने यतातिर पनि काम एकदमै रफ्तार र तीव्रमा गइसकेको यो पावर हाउसको ताजा अपडेट। साथै हरेक फाउन्डेसनबाट यसरी केबलहरू अन्डरग्राउन्ड गरेर यहाँ पावर हाउसको छेउमा पुगाइसकेको छ भने बाँकी अब काम भनेको फ्लड लाइट र फ्लड लाइटको हाइमास्ट पोल जडानको र अझै एक दुईटा तिनवटा पोल चाहिँ आउन बाँकी छ भने दर्शकबिन अरू चाहिँ अब लगभग काम चाहिँ यो प्यारापिटतिरको काम चाहिँ अब 95% सकिसकेको छ भने अब ब्लक ए को ढलान समापन भएसँगै त्यो पनि कम्प्लिट हुनेछ। ढलान चाहिँ 100% हुने। यहाँ हाम्रो खेलाडीहरू नेट प्र्याक्टिस गर्ने ठाउँ, यो चाहिँ भिडियो अलाउड छैन, त्यतातिर नजाउँ। दर्शकबिन एउटा फ्लड लाइट सम्बन्धी एउटा सानो जानकारी गराइहालौँ। फ्लड लाइटको लागि चाहिँ 3वटा हाइमास्ट पोल चाहिँ आउने क्रम जारी छ भने त्यो अब कहिले आइपुग्छ त्यो चाहिँ थाहा छैन। भन्सारमा चाहिँ एकदमै गाह्रो हुने रहेछ, 3-4 दिन चाहिँ भन्सारमै रोकिने रहेछ। जुन यो त्रिवि क्रिकेट मैदानमा कुर्सीको लागि एउटा गाडी आएको छ त्यो सुनौली नाकामा पुगेको 5 दिन भइसक्यो भने अब त्यहाँबाट अझै दुई दिनमा यहाँ काठमाडौँ आइपुग्छ। बाटो राम्रो भएको खण्डमा भने अब हाइमास्ट पोल पनि एक हप्ता इन्डियाबाट सुनौली नाका र इन्डियाबाट सुनौली नाकामा 4-5 दिन रोक्यो भने फेरि 2-3 दिनमा अनि त्रिवि क्रिकेट मैदानमा पुग्छ भने झन्डै इन्डियाबाट हिँडेपछि 2 हप्ता त यहाँ काठमाडौँ आइपुग्नै लाग्ने रहेछ समय भने। अब यो काम सबै सकिसकेपछि हाइमास्ट पोलहरू सबै आइपुगिसकेपछि क्रेन ल्याएर त्यसको लागि पनि मौसम अनुकूल काम हुने भएको कारणले गर्दा अब हिलोमा यस्तोमा चाहिँ क्रेन हिँड्न अलिक गाह्रो हुने र सामान पनि एकदमै हेभी हुने कारणले गर्दाखेरि चाहिँ बाटो एकदमै राम्रो र सफा सुक्खा भएको अवस्थामा चाहिँ त्यो क्रेनहरू ल्याएर हाइमास्ट पोल जडानको काम हुनेछ भने फ्लड लाइटको लागि अहिले नयाँ कुनै पनि आधिकारिक न्युजहरू आइसकेको छैन। त्यसको लागि कुनै एउटा नयाँ आधिकारिक न्युज आयो भने तपाईँहरूमाझ त्यो नयाँ अपडेट गराउने नै छौँ दर्शकवृन्द। साथै दर्शकवृन्द यो हाम्रो यो ब्लक ढलान सम्पन्न यो ब्लक भने यो एफ ब्लक, ई ब्लक र डी ब्लकमा चाहिँ अब कुर्सी राख्नुको लागि लेआउटमा चाहिँ पोइन्ट दिने काम सुरु भइसकेको र अब यो नयाँ कुर्सी आइसकेसँगै त्यसमा चाहिँ फिटिङको सामानहरू पनि बोल्टहरू पनि आउने र भित्र भएको फिटिङको कुर्सीहरू यो ओसारे सँगसँगै भटाभट बोल्ट कस्ने जडान गर्ने काम पनि हुन्छ भने भित्र अब नयाँ काम कुर्सी फिटिङको काम पनि सँगसँगै र जडानको काम पनि सँगसँगै हुन्छ भने अब त्यो आइरहेको कुर्सी जुन सुनौली नाकामा छ त्यो गाडी चाहिँ अब त्रिवि क्रिकेट मैदानमा आइपुगेसँगै यतातिर अनि कुर्सी जडानको काम भट्टाभट हुनेछ भने अहिले चाहिँ यसमा रेलिङको काम चाहिँ सम्पन्न भइसकेको छ यो दुईटा ब्लकमा भने त्यो सँगसँगै कुर्सी राख्ने काम रेलिङको काम सँगसँगै हुनेछ भने अब ढलानको काम चाहिँ अब एक हप्ता पनि नलाग्ने देखिन्छ। अब बी ब्लक ढलान आज सकेसँगै ए ब्लक मात्र बाँकी रहन्छ भने त्यसपछि सबै जनशक्ति ए ब्लकमा लागेपछि अबको 3 दिनमा त्यो पनि ढलान सम्पन्न हुन्छ भने बाँकी कुर्सीको लागि साथै दर्शकवृन्द अब यो जुन यो कुर्सी जडानको काम भइरहेको छ अहिले बोल्ट चाहिँ अलिकति चाहिँ अपुग भएको कारणले गर्दा कुर्सी आउने काम अलिकति कुर्सी बाँकी थियो एउटा ट्रक भने त्यो कुर्सीहरू आउने काम जारी छ। त्यो सुनौली नाकामा चाहिँ पुगिसकेको 5 दिन भइसकेको छ भने सुनौली नाकाबाट काठमाडौँ आइपुग्न 2 दिन लाग्छ र त्यो सुनौली नाकाबाट आउने कुर्सीमा चाहिँ बोल्ट साथसाथै नयाँ कुर्सीहरू यतातिर चाहिँ अलिकति ढकमक्कै यो चाहिँ फिनिसिङमा गइसकेको कुर्सी हो भने साथसाथै केही कुर्सीहरू यहाँ माथि देख्न सकिन्छ। यो चाहिँ यो फाइनल जडानको लागि बोल्ट अलिकति अपुग भएको साथसाथै कुर्सीले एउटा सुन्दर आकर्षक दृश्य दिन थालिसकेको छ भने जुन यो छेउतिर चाहिँ खैरो कलरको कुर्सीहरू छ दर्शकवृन्द, यो खैरो कलरको कुर्सीहरू चाहिँ सूर्यमुखीको जुन अन्तिममा त्यो यस्तै आकारको दानाहरू हुन्छ त्यसको आकारमा यो जडान भएको देख्न सकिन्छ, अनुमान गर्न सकिन्छ यो त्रिवि क्रिकेट मैदानको जडान कुर्सीहरूको डिजाइनमा।
अबको एक हप्ताभित्रमा यो ढलानको काम पनि सम्पन्न हुन्छ र ढलान साथसाथै यो फर्मा फ्रेमको पनि काम सम्पन्न हुन्छ भने बाटो पनि एकदमै हिलाम्मे माटै माटो भएको छ भने यहाँ बिहानैदेखि बाटो सरसफाइको काम पनि अगाडि बढाइरहेको देख्न सकिन्छ। यहाँ अब बाटो बनाउने बाटो सरसफाइको काम पनि सँगसँगै बढाइसकेको छ। यो निर्माणाधीन कम्पनीले भने अब काम चाहिँ धेरै पर छैन। जुन यो देखिरहेको एरिया छ दर्शकबिन, यसमा चाहिँ अब पार्किङ बनाउने भन्ने कुरा छ भने अहिलेको लागि, पछि त यसमा पनि प्यारापिटहरू बन्नेछ। अब अहिलेको एनपिएलको लागि यता पनि पार्किङ, यो इस्ट जोनको पछाडि पनि पार्किङ र हाम्रो जुन यो माथिपट्टिको भाग छ त्यता पनि बाहिर चाहिँ पार्किङ हुनेछ।